नमस्ते साथीहरू, अब भिडियो बनाउन आइरहेको छु म हैन, कसको लागि भनेर चाहिँ अब सुन्दै जाँदै गर्दाखेरि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ हैन। यो चाहिँ गिबिना मगर बहिनीलाई चाहिँ भिडियो बनाउनु भएको रहेछ क्या। मलाई बिल्कुलै मन परेन साथी। कसले भन्नु होला है त, यो चाहिँ युके बस्ने सुमिना बहिनीले हैन। अस्तितिर टिकुली भनेर पनि चलेको थियो क्यारे हैन, यति भएपछि त प्रष्ट भयो होला है साथीहरू। गिबिना बहिनीलाई चाहिँ अभियन्ता भनेर पैसाको पछि लागेको, पैसा भनेपछि पैसा भएपछि अभियन्ता भइहाल्दो रहेछ अरे। के अब गिबिना बहिनीलाई त्यस्तो नाना किसिमको चाहिँ अगाडि फोटो राखेर चाहिँ उहाँले भिडियो बनाइदिनु भएको रहेछ क्या। एउटै चित्त बुझेन साथीहरू मलाई, त्यही भएर म बोल्न आइरहेको छु यहाँनिर हैन। एउटा जुम्रा मार्नु नसक्ने, यति एउटा आफ्नो खल्तीको पैसा खर्च गर्न नसक्ने भनेर चाहिँ भन्नुभएको रहेछ क्या। उहाँ एउटा टिचरको तलब कति नै हुन्छ हैन, एकजना नानी पनि ल्याएर पढाउनु भएको छ उहाँले, उहाँलाई खानापिना दाना पनि हेर्नु पर्यो हैन, आफ्नो घर चलाउनु पनि पर्यो नि हैन। र तपाईँ त्यहाँ बसेर क्या युके बसेर बुढा लाउरे आफू त्यत्रो कमाउनुहुन्छ, अहिले छोरा पनि लाउरे भइसकेको छ हैन, काहीँ पनि सुक्को दान गरेको देखिँदैन त, कसैलाई पनि एक रुपियाँ पैसा कसैलाई दिएको देखिँदैन त। फेरि भन्नु होला हैन, म त नदेखाइदिन्छु, त्यस्तो देखाएर दिने बानी छैन भन्नु होला है। अनि भिडियो चाहिँ कस्तो आउँछ नि तपाईँको, आमै हेर्नै नहुने, यसो बाबुहरूसँग बसेर हेरौँ भने त हेर्नै नहुने भिडियोहरू, साथीभाइसँग बसेर पनि हेर्नै नहुने भिडियोहरू चाहिँ तपाईँहरूको आउँछ भनेदेखि पक्कै त्यो तपाईँले दिएको भएदेखि चाहिँ त्यो भिडियो नआउने भन्ने त कुरै आउँदैन थियो के। त्यो भएर ठोकुवाको साथले भन्छु, हजुरले पनि दान दक्षिणा गर्ने बानी गर्नुहोस् कि यो मन यति सगुन हुन्छ नि, यति आनन्द हुन्छ नि, त्यो गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या। र अर्को कुरो, गिबिना बहिनी यस्तो दुःखबाट भर्खर उठेर आउनु भएको छ, त्यहाँ भाइ गयो, आमा गयो होइन, त्यो हामी संसारले देखिरहेको छ नि, त्यो दुःखबाट भर्खर बाहिर निक्लिनु भएको छ होइन। कति दुखी गरिबको राहत भनौँ न, कति आशावादी भइरहेको छ। त्यसलाई मार्ने कोसिस नगर्नु बहिनी, त्यसलाई बिल्कुलै मार्ने कोसिस नगर्नु होला। उहाँले कति दुखी गरिबहरूलाई चाहिँ ठाउँको ठाउँ बसेर उपचार गर्नु भएको छ, लाइभ बसेर पैसा झार्नु भएको छ। मैले पनि सहयोग गरेको छु, कुरा बुझ्नुभयो। तर चिप्लो लगाएर होइन के, उहाँले सत्य बोलेर हो, सत्य बोलेर, सत्य कुरो बोलेर उहाँलाई यति विश्वास गर्नुभएको। ल हजुरले पनि यति पैसा रकम उठाएर देखाउनुहोस् त, यति विश्वास कतिजनाले गर्दो छ हैन। अहिले गिबिना बहिनीलाई यसरी किन बोल्दै हुनुहुन्छ त्यो पनि हामी सबैलाई थाहा छ, किनभने उहाँले फिकमेनको बारेमा बोलेको थियो नि त हैन। त्यस्तो नराम्रो नि त बोल्नु भएको थिएन। उहाँले पनि कुनै ठाउँमा सहयोग गरेको थियो, उहाँ यस्तो सहयोगी मान्छे, यो गुण चाहिँ मैले पनि बिर्सिनु हुँदैन भनेर चाहिँ उहाँले एकदम राम्रो मिठाससँग बोलेर चाहिँ उहाँले एउटा भिडियो बनाउनु भएको थियो कि उहाँलाई पनि यति साह्रो गाह्रो नपारौँ, सकभरसम्म उहाँलाई पनि सजिलोसँग निकाल्नेतिर जाउँ, हामी सबैजना साथी गरौँ भनेर भनेको थियो। तपाईँको नाम त एउटा पनि लिएको थिएन क्या उहाँले, एक थोपै लिएको थिएन। यो त एउटा बच्चाको भाँडाकुँडी खेल्ने जस्तो कुरा भयो नि त सुमिना बहिनी। अब साथी साथी दुईजना झगडा गर्छन्, अनि मेरो अर्को साथीलाई पनि त्योसँग नबोल है भन्छन् क्या, उसँग त झगडै परेको छैन नि त, ऊ किन नबोल्ने, र पनि उसलाई गुण लगाएको छ, गुण लगाएको छ नि त होइन। गुण भन्ने कुराको दुश्मनले लगाए पनि गुण कहिले बिर्सिनु हुँदैन है। यति कुरा चाहिँ सबैजनाले याद गर्नुपर्छ। यो मन यति पोल्छ होइन, गुण त लगाएको हुन्छ नि उसले, हो त्यो गुण कहिले पनि बिर्सिनु हुँदैन। र उसले त्यति बोल्यो भन्दैमा तपाईँको नामै नलिँदा पनि अहिले चाहिँ फेरि तपाईँ गिबिना मगरलाई सिद्ध्याउने कोसिस गर्दै हुनुहुन्छ क्या, अब यता ढल्किँदै हुनुहुन्छ क्या। त्यो बिल्कुल नगर्नु बहिनी, कुरा भन्नुभयो नि। अनि फिकमेन आफ्नो ठाउँमा आनन्दले काम गरेर बसेको मान्छेलाई चलाउनु जाने, जिस्काउने, अनि त्यहाँ गएर तपाईँ न्यु खोज्ने त तपाईँ हो नि त, हामी सबैलाई थाहा छ नि होइन। पहिला सुरु त तपाईँले गर्नुभएको हो नि त, गरेर सबै मान्छे खनाएर राखेर घर न घाटको बनाइदिनु त तपाईँ हो नि त है, बाध्यता बनाउनु भएको हो नि त होइन।
अनि धेरै मान्छेहरू खन्नेपछि हरेक किसिमको फोटो उठाइ उठाइ गर्न लाउने बाध्यता पनि त तपाईँले नै गर्न लागेको हो नि त खासै त, होइन र? हेर्नु बहिनी, धेरै पाप लाग्छ के यस्तो कुरा चाहिँ कहिल्यै गर्नु हुँदैन। मान्छेलाई जुधाउने, बजाउने, झगडा गराउने, सकिन्छ भने मिलाउने के, सबैको मिलाउने, सबैको राम्रो होस् भन्नु चाहनुपर्छ क्या। अहिले 2 दिन चाहिँ ए रमझममा छ, मलाई कसले छुनु सक्छ, मसँग पैसा छ टन्न, म ठाउँमा छु भनेर कहिले पनि मान्छेले घमण्ड गर्नु हुँदैन है। कार्य कस्तो गरेको छ होइन, उसले चाहिँ कस्तो काम गरेको छ, उसले चाहिँ कस्तो बाटो हिँड्दैछ भन्ने कुरा त माथि छ नि, कसले नदेख्ला होइन, माथि त सबै लेखेर राख्छ कि बहिनी। त्यो भएर तपाईँ पनि छिट्टै सुध्रिनुहोस् है। र साथीहरू सबैजनाले गिबिना मगरलाई चाहिँ छुनु दिनु हुँदैन है। यो कुरामा चाहिँ सबैजनाले भिडियो बनाएर चाहिँ सहयोग गर्नुपर्छ। यस्तो कुरा फेरि गिबिनापट्टि खन्याएर भोलि गिबिनालाई पनि त्यस्तै गर्यो भने के गर्ने होइन? कसै कसै मान्छेको बानी हुन्छ कि त्यस्तो काम गरेर हिँड्ने, यता नभए उता खनिने, उता भए उता खनिने, त्यस्तो चाहिँ कसैले पनि नगर्नु होला। सकिन्छ राम्रो काम गरौँ, सपोर्ट गरौँ, सक्दैन भनेदेखि अरूलाई नराम्रो पनि नभनौँ क्या। अर्को कुरा, गिबिना बहिनीले लाउरेसँग बिहा गर्दा पनि तपाईँ जलेको जस्तो देख्छ क्या त्यहाँनिर होइन, पैसा पछि लपक्क लाग्यो भनेर। तपाईँ चाहिँ बिहा गरेर त्यत्रो सम्पन्न लाउरेको पछि लागेर लाउरेले सबै चाहकार गर्छ हजुरको होइन, तपाईँ त्यतिमा चाहिँ आफू चाहिँ खुसी होइन। अरूले चाहिँ बिहा गर्दैमा पनि त्यत्रो तपाईँ सबै चाहनुहोस् न हौ, सबै महिलाहरूले चाहिँ मेरो जस्तै श्रीमान पाओस्, म जस्तै होस् भनेर तपाईँ खुसी हुनुहोस् न। त्यो पो हो त। मलाई त कति गर्व लागिरहेछ गिबिनाले त्यहाँ बिहा गर्दाखेरि होइन। अब झन् उनले आफ्नो तर्फबाट नि गर्छ, गरी त हाले त जस्तै आमालाई आएको 5 लाख रुपियाँ अरूलाई गरिसक्यो त अनि त्यहाँ देख्नु भएन। यो भिडियो हेरेपछि फेरि फुले बुढी यान त्यान भनेर भिडियो बनाउनुहुन्छ होला है बहिनी। मलाई भन्नुहोस्, मलाई मतलब छैन है। जे जे भन्नु मन लाग्छ, जे जे गाली गर्नु मन लाग्छ गर्नु होला मलाई है त।